खिच खिच, तेरो त अरू के नै काम छ र? साथी, मेरै फोटो खिचेर भेज न। क्यामेराको काम अरू के नै छ र? मेरो फोटो खिच्नै भेज ल, पोज दिन्छु यस्तो वाला। होइन, वान वे पर्दैन कि फेरि यार। होइन, वान वेमा त हिँड्नै भएन नि त दाइ, ट्राफिकसँग त्यो भएन कि। हामी वान वेमा हिँड्यो भने अर्को दिन फेरि हामीलाई अर्कोले बनाउने हो। त्यही भएर ट्राफिकलाई नै सबै गर्नुपर्छ भन्ने पनि छैन नि। ट्राफिक त अब के भन्नु र, अब ट्राफिक त होइन, अब हाम्रै सेवाको लागि त बसेको हुन्छ नि त। त्यही भएर अब ट्राफिक नै हो भन्न त मिल्दैन। फेक राइड के अब फेक राइड सुरु हुन्छ है, दामी तारामा फेक राइड सुरु हुन्छ क्या अब चाहिँ। यस्तो मजा आउँछ नि एक्सेप्ट गर्न, अरूभन्दा पनि यहाँ फेक राइड एक्सेप्ट गर्न चाहिँ मजा आउँछ क्या। त्यही हो। आमामा, कस्तो के साह्रो भएको यार म नि छ्या। Hello everyone, welcome back again and again. It's me RRB Vlog चाहिँ फेरि पनि आइसक्यो। अनि आज चाहिँ टक्कसँग 12 बजीतिर के भन्छ, 12 बजी भन्दा नि बिहानै गएको होइन जान त, बट 10 राइड चाहिँ कम्प्लिट भइसक्यो। अनि अब बाँकी छ मेरो टोटल 15 राइड।
ये बढ़िया था गुरु।
होप त्यो नै छिटै कम्प्लिट होस् है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अघि चाहिँ राइड नै लागिरहेको थिएन नि त, अनि राइड नै नलागिराखेपछि अब के गर्नुपर्छ भने चाहिँ टक्कसँग रुममा आउने, एक निस सुत्दिने अनि जाने।
चलिए शुरू करते हैं।
This is RRB style है। फेरि आरआरबीले चाहिँ त्यही गर्छ। आरआरबीले गर्ने भने टर्निङमा त यस्तो झ्याउ हुन्छ यार यतातिर। आरआरबीले चाहिँ टक्कसँग त्यही गर्छ है जहिले भयो नि। अब राइड लागेर भने त के गर्नु र, अरू होइन बाँकी नै छैन, जानुपर्ने उता तल, आउनुपर्ने फेरि यतैतिर। के गर्नु, this is the option, first in last option guys. चाहिँ खतरा ठाउँमा बस्छ फेरि। एक स्टेप एउटा पुल तरेपछि भक्तपुर, अर्को पुल तरेपछि फेरि ललितपुर, अनि म छु फेरि टक्कसँग के भन्छ हाम्रो कोटेश्वरतिर।
What?
यस्तो फाइदा छ नि त। राइड त खतरा आउँछ कि फेरि 100 मिटर लिन जाने, 50 मिटर चाहिँ उता छोड्नु रे। ल त्यही हो होइन, अहिले चाहिँ ट्रिप नलागेको अवस्था। टक्कसँग ट्रिप लगाउनु लागि म चाहिँ यसरी कुरिरहेको छु। कुन ठाउँ हो यो थाहा छैन यार मलाई नि, फर्स्ट टाइम आउँदैछु। 14वटा ट्रिप बाँकी छ है मेरो, के गर्नु होइन। सबै राइडरहरू यसरी बसे, रिजन ट्रिप नलाग्नु है। अब तिमीहरूलाई चाहिँ के लाग्छ होइन थाहा भएन। अब मलाई चाहिँ होइन, मलाई झन् केही लाग्दैन कि राइड त लाग्दैन, झन् अरू झन् के लाग्छ। अब रक्सी खाएपछि रक्सी लाग्थ्यो होला, रक्सी पनि अहिलेसम्म खाएकै छैन है। अब रक्सी खाएपछि रक्सी लाग्थ्यो होला, रक्सी पनि अहिलेसम्म खाएकै छैन है। आएको हो क्या बरु यस्तै 20 किलोमिटर 15 किलोमिटरको हो क्या, त्यही भएर हो क्या म यहाँ यसरी चुप्प लागेर बस्नु ल हेरौँ है, अहिले फेरि आउँछ त्यो राइड। एउटा राइड दुईचोटि आइसक्यो, के गर्नु अब। त्यही पनि होइन, थोरो थोरो आयो भने ठिक छ त, I will accept है, एक्सेप्ट गर्छु नि त। 20 किलोमिटर 25 किलोमिटरको आइदिन्छ, त्यही माथि यस्तो जाममा चाहिँ को जान्छ। यो ठाउँ छ नि, यो ठाउँ जाम एरिया पुरै, यो गौशाला एरिया जाम रातो कि है। अनि यस्तोमा चाहिँ को नै जान्छ र अहिले न, के गर्नु यस्तै छ। ल कहाँ छ यार, मलाई थाहा छैन। ए लाग्यो लाग्यो लाग्यो, बल्ल बल्ल लाग्यो। तर यो राइड चाहिँ फेक हो कि नफेक हो भनेर चाहिँ मैले कसरी मानौँ त अब? हँ? मान्छु म, कसरी मान्छु भनेपछि होइन, यसरी कल गरेर मान्छु। सुनौँ अब, ए प्यासेन्जर राइड है, प्यासेन्जर राइड भएको भए चाहिँ ठिक छ, I will go. अब त मेरो हड्डी हाँस्ने भएमा के भन न मात्र, यस्तरी लोकेसनमा आउन ब्रदर भनेर बोलाएपछि त को जान्न त्यो, म मात्रै होइन सबै राइडरहरू जान्छ नि त। लोकेसनमा आउन ब्रदर भनेपछि अब पक्कै पनि मभन्दा ठुलो नै हो। ब्रदर मेसेज आयो यार मलाई, लोकेसनमै छु। अब के छ त, जानुपर्ने उताभित्र रहेछ, के गर्नु फेरि यस्तो गर्ने, टक्कसँग साइड लाइट बाल्ने, यताउता हेर्ने, केही आएछ भने आयो होइन, केही आएको छ भने आएको छ, छैन भने त यसो गर्ने, फ्वात्तै भित्र छिर्ने हो क्या, फ्वात्तै भित्र छिर्ने हो क्या।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
यति गरेपछि त अनि भइहाल्यो नि, यति भएपछि त। यो चाहिँ म चाहिँ टक्कसँग लगाएर कि स्वयम्भूको राइड पाइसकेको छु। अब स्वयम्भूमा गएर चाहिँ यसो बाँदर सादर धपाउने काम गर्नु पर्ला होइन, त्यही हो। आमामा कस्तो के साह्रो भएको यार म नि, छ्या। मेरो अनुहार हेर न, मेरो अनुहार देखिन त्यहाँ अनुहार कस्तो टट्टी भएको क्या, तर म हेर त, हेर हेर। सो फाइनली होइन, अनि अहिले चाहिँ राइड नलागेपछि लास्ट अप्सन मेरो लास्ट अप्सन भनेको चाहिँ अब चाहिँ 11 किलोमिटर 12 किलोमिटर पनि नउठाइ नहुने क्या। अब चाहिँ टक्कसँग कति 9वटा राइड बाँकी छ होइन, यो उठायो भने चाहिँ 8वटा बाँकी राख्छ। के गर्नु, कति बज्यो, 4 बजिसक्यो आज। अरू बेला त यो बेला होइन 2-4वटा मात्रै राइड बाँकी रहन्थ्यो नि त, बट आज चाहिँ म चाहिँ अघि दिउँसो एकचोटि घर गएँ नि त, अनि घर जानाले चाहिँ के भन्छ, रुममा जानाले आज मलाई घाटा परेको गाई चाहिँ दुईचोटि त नास्तै खाइसकेँ, के गर्नु, राइड नलागेपछि के नै गर्न सकिन्छ र। त्यही हो, जाम अब जाम अनि यसो टक्कसँग ए कस्तो स्पिड आएको र ला, ए यो पनि तोपमै छ त होइन। अनि अहिले चाहिँ के भन्छ 6 बजिसकेको छ, अझै 6वटा राइड कम्प्लिट गर्न बाँकी छ मेरो चाहिँ। अनि अहिले चाहिँ छु म कहाँ भन्ने बेला चाहिँ काठमाडौँको सबभन्दा लास्ट टुप्पामा डाँडामा देख्न सकिन्छ है। म्याप नै हेरौँ न, ए बस्ने चाहिँ यहाँ टक्कै यो चाहिँ माथि भयो पहाड एरिया होइन, त्यो ठाउँमा छु, जानुपर्ने छ। अब चाहिँ 13 किलोमिटरको आएको नि त म। अनि आज चाहिँ यस्तो झ्याउ भयो, यस्तो झ्याउ भयो, आमामामामा यार कसम भनेको के साह्रो झ्याउ भएको आज, थ्याट यस्तो नि हुन्छ। अब खै राइड नै लाग्दैन होला फेरि, आउन त आयो होइन, अब राइड चाहिँ नलागेपछि कसरी जानु म चाहिँ, खाली खाली जानु यस्तो लोती लोती। 6-6वटा राइड बाँकी छ कि। अनि आज मेरो गल्ती चाहिँ के थियो भनेपछि होइन, अनि म चाहिँ के भन्छ यो ब्लू जोन र पर्पल जोन पर्ने टाइममा बिहान चाहिँ टक्कसँग त्यसलाई चाहिँ गोली मारिदिएर घर गएको थिएँ। अनि त्यसलाई गोली मारेर घर गएको चाहिँ फाइदा भयो अहिले होइन, के गर्नु अब गल्ती आफ्नै थियो। अब त्यो टाइममा चाहिँ राइड दामीसँग उठाएको भए चाहिँ अहिलेसम्म सकिन्थ्यो होला, बट के भन्नु अब त्यो बेला चाहिँ उठाइएन, ठिक छ। अब राइड चाहिँ कता लाग्छ हेरौँ, जाम सिधा सिधा जाने हो। अब राइड लाग्यो भने लाग्यो, लागेन भने अब त्यही हो। आज चाहिँ तेल धेरै भएको छ भन्ने फाल्नै हिँड्ने होइन, के छ र अरू त यस्तै छ फाइनली होइन। अनि अहिले चाहिँ म चाहिँ टक्कसँग कपनतिर आइसकेको छु। अनि अघिको राइड चाहिँ होइन कति किलोमिटर थियो, 5 किलोमिटरको राइड चाहिँ आधी घन्टा लाग्यो। Reason is best. मेरो रिजन चाहिँ के थियो भने अघि चाहिँ होइन टक्कसँग मान्छे अनि मान्छे पछाडि चाहिँ एउटा सामान अनि सामान अनि फेरि अर्को बच्चा क्या, अनि एउटा क्याब बुक गर्ने मान्छेहरूले चाहिँ अनि क्याब बुक गर्ने सामान चाहिँ बाइकमै बुक गरिदिन्छ है, तर it's okay. अनि उहाँले चाहिँ मिलाएरै गरिदिनु भयो नि त फेरि पछि होइन, सो त्यही भएर त्यहीमा नि ह्याप्पी। राम्रोसँग बस्दैन ल रातिमा फेरि। हजुर हजुर हजुर, गाह्रो होइन, एकदम गाह्रो छ नि, वान वे पर्दैन कि फेरि यार होइन, वान वेमा त हिँड्नै भएन नि त दाइ, ट्राफिकसँग त्यो भएन कि। हामी वान वेमा हिँड्यो भने अर्को दिन फेरि हामीलाई अर्कोले बनाउने हो, त्यही भएर ट्राफिकलाई नै सबै गर्नुपर्छ भन्ने पनि त छैन नि। ट्राफिक त अब के भन्नु र, अब ट्राफिक त होइन अब हाम्रै सेवाको लागि त बसेको हुन्छ नि त, त्यही भएर अब ट्राफिक नै हो भन्न त मिल्दैन। फेक राइड के अब फेक राइड सुरु हुन्छ है, दामी तारामा फेक राइड सुरु हुन्छ क्या। अब चाहिँ यस्तो मजा आउँछ नि एक्सेप्ट गर्न, अरूभन्दा पनि यहाँ फेक राइड एक्सेप्ट गर्न चाहिँ मजा आउँछ क्या।
2000 years later.
अब चाहिँ मेरो लास्ट ट्रिप बाँकी, अनि म चाहिँ जाँदैछु सिधा घर। अब सिधा घर जाने बेला चाहिँ अब ह्याङ्गोमा चाहिँ के फाइदा छ भनेपछि होइन, अनि घर चाहिँ खाली खाली जानुभन्दा घरको लोकेसन लगाउने, घरको लोकेसनको मात्रै आउँछ नि त टक्कसँग के भन्छ राइडहरू पनि, अनि त्यही भएर त्यही लोकेसनै लोकेसन जानुपर्छ क्या। टक्कसँग लागेर मेरो चाहिँ 9 बजीतिर राइड कम्प्लिट भइसकेको छ। खिच खिच, तेरो त अरू के नै काम छ र साथी, मेरै फोटो खिचेर भेज्न, क्यामेराको काम अरू के नै छ र, मेरो फोटो खिच्नै भेज्ला, पोज दिन्छु यस्तोवाला भेज्ला, पोज दिन्छु यस्तोवाला।
म चाहिँ अहिले रुमतिर फर्किँदैछु। देख्न सकिन्छ यतातिरको भ्यू चाहिँ एकदम बब्बाल छ टक्कसँग। येलो ब्रिज यतै, यता सबै यतै होइन, रुखमा टक्क लाइट पनि यतै होइन। आजलाई चाहिँ यति नै होइन, भेट्नेछ हामी नेक्स्ट भिडियोमा। भिडियोमा अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलौँ। Bye bye, see you tomorrow, bye.